कसको भन्दाखेरि हाम्रो ग्राहक वर्गको, हाम्रो सेयर होल्डरको, हाम्रो रेगुलेटरको, हाम्रो स्टाफको र सर्वप्रथम जुन समाजमा हामी काम गर्छौँ त्यो समाजको, ताकि हामी यो भन्न हाम्रो समाजले यो नभनोस् कि यो ब्याङ्क आयो हामीलाई फाइदा के भयो त, हामीले के पायौँ त यो ब्याङ्कले शाखा खोलेर या यहाँ कार्यान्वयन गरेर भनेर। त्यो काठमाडौँमा होस् या देशको कुनै कुनामा पनि होस्, यो हामीलाई धेरै महत्त्व छ कि जुन समाजमा हामी काम गर्छौँ त्यो समाजले पनि यो ब्याङ्क आइदिएको भएर होइन, जस्तै कोभिड हुँदाखेरि कोभिडको माल सामानहरू गयो होला, अक्सिजन प्लान्टहरू गयो होला, यही धेरै चिज चाहिँ हामी गर्छौँ। हाम्रो सिएसआरको अन्तर्गत मात्रै होइन, हाम्रो एउटा भिजन, हाम्रो एउटा डिएनएमै नबिल बैंकको छ। र त्यही अन्तर्गत चाहिँ जब चाहिँ मेयर साहबले चाहिँ यो अब सार्वजनिक शौचालय काठमाडौँमा कसरी लिएर आउने, आफूले पनि बनाउला तर यसलाई साझेदारी गरेर अगाडि बढौँ भन्दाखेरि चाहिँ हामीले के पायौँ भन्दाखेरि साँच्ची नै पहिलो रोजाइको हुने हो भनेदेखि यस्तो काममा पनि हामीले केही न केही मद्दत गर्नुपर्छ। एउटा नबिल बैंकले 18वटा शाखा दिएर मात्रै हुँदैन, तर कोहीले सुरुवात गरिसकेपछि चाहिँ अनि धेरै आउँछन्। नेपालमा यो प्रविधि नै यस्तो छ। त्यही कारणले गर्दाखेरि हामीलाई लाग्यो कि हामी नै एउटा एमओयु गरेर हाम्रो शाखाहरूमा जुन शौचालयहरू छ त्यो चाहिँ हाम्रो समाज जुनमा चाहिँ हामी काम गर्छौँ उहाँहरूलाई खोलिदिउँ। हामीले यो गरिसकेपछि चाहिँ कोही होइन आमा बच्चा या बुवा बच्चा बोकेर गइरहेको होला या वृद्धहरू हुनुहुन्छ होला जसलाई चाहिँ होइन अब शौचालयको प्रयोग गर्न चाहियो भनेदेखि चाहिँ हाम्रो शाखा देखेपछि, यो साइनबोर्ड देखेपछि चाहिँ हुन्छ त यहाँ गए पनि हुने रहेछ, कोहीलाई सोध्नुपर्ने रहेनछ भनेर उहाँहरू आउनु सक्नुहुन्छ। उहाँहरू आएर चाहिँ हाम्रो यो शौचालय पनि सदुपयोग गर्न सक्नुहुन्छ। यो सकारात्मक सोचको एउटा सुरुवात हो जस्तो लाग्छ।